यो श्रृङ्खला आस्था र अकीदाको विषयमा श्रृङ्खलित श्रेणी अनुसार म केही प्रश्न र उत्तर, प्रश्न गर्ने र उत्तर कुरान र हदिसको प्रकाशमा तपाईको समक्ष राख्नेछु। पहिलो प्रश्न, अल्लाहले हामीलाई यस संसारमा किन सृष्टि गर्नुभएको छ? हाम्रो सृष्टि अल्लाहले किन गर्नुभएको छ? उत्तर यो हो कि अल्लाहले हामीलाई यस संसारमा मात्र आफ्नो उपासना, आफ्नो आराधना र आफ्नो पूजापाठ र आफ्नो आज्ञा पालनको लागि हाम्रो सृष्टि गर्नुभएको छ। प्रमाण कुरानमा स्वयं अल्लाहले भन्नुभएको छ, वमा खलक्तुल जिन्ना वल इन्सा इल्ला लियाबुदुन, कि मैले जिन्नात र मानिस दुवै सृष्टि, दुवै जातिलाई मात्र आफ्नो उपासनाको लागि सृष्टि गरेको छु। र हदिसमा आएको छ, जस्तो कि मुआज बिन जबल रजियल्लाहु ताला अन्हुको हदिस बुखारी र मुस्लिममा छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रजियल्लाहु ताला अन्हुसित सोध्नुभयो कि हे मुआज, के तपाईलाई थाहा छ कि अल्लाहको हक अधिकार मानिस र उसका भक्तहरूमाथि के छ? मानिसमाथि अल्लाहको हक अधिकार के रहेको छ र मानिसहरूको हक अधिकार अल्लाहमाथि के रहेको छ भने उहाँले भन्नुभयो कि अल्लाह र उसको रसुल, अल्लाह र उनको रसुललाई राम्ररी थाहा छ। त नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको आफै जवाफ दिँदै भन्नुभयो, हक्कुल्लाहि अलल इबाद अन याबुदूहु वला युशरिकु बिही शैया, कि अल्लाहको हक, अल्लाहको अधिकार मानिसहरू भक्तहरूमाथि यो रहेको छ कि मानिसहरू मात्र अल्लाहको उपासना गरून्, अल्लाहको पूजापाठ र आराधना गरून् र यो उपासना र पूजापाठको क्रममा अल्लाहको साथमा कसैलाई साझेदार र भागीदार नठानुन्, कसैलाई पनि साझेदार र भागीदार नगरून्। त हामीले पनि अनिवार्य, हामीमाथि पनि अनिवार्य हुन्छ कि हामी जुन प्रकार अल्लाहका भक्त हौँ, अल्लाहले हाम्रो सृष्टि गर्नुभएको छ यो संसारमा भने आफ्नो उपासनाको लागि हामीलाई यो संसारमा उहाँले पठाउनु भएको छ। त हामीले मात्र एक अल्लाहको उपासना गर्नुपर्छ जो हाम्रो वास्तविक सृष्टिकर्ता हुन् र पूजा उपासना आराधनाको योग्य मात्र एक अल्लाह छन्।